नेपालमा चाहिँ लगभग अहिले यो केराको चाहिँ यो परिचय दिँदै नेपालभरिको दिँदाखेरि नेपालमा लगभग म चाहिँ यो महासङ्घको कुरा गरियो। महासङ्घको कुरा गर्दा चाहिँ महासङ्घ चाहिँ 7वटै प्रदेशमा दर्ता गर्नुपर्ने हुँदो रहेछ। तपाईँको 6वटा प्रदेशमा 20वटा 25वटै जिल्ला भए पनि महासङ्घ दर्ता नहुने रहेछ। 2072 सालको संविधानपछि एउटा पनि उत्पादक महासङ्घ दर्ता गर्न सकेको अवस्था रहन्छ। जति छ पहिला दर्ता गर्नुभयो, विधानले नै एकदमै यो काम गर्नलाई गाह्रो बनाएर अब त साथीहरूलाई मैले महासङ्घको जहिले पनि 6-6 महिना मिटिङ बस्यो, त्यो टाइम थप्यो। अब जिल्ला जिल्लामा गएर दर्ता गरेर जिल्ला सङ्घ दर्ता गर्न त सकियो, तर उत्पादक महासङ्घ दर्ता गर्नलाई सकिएन विधान र नियमले नदिएर। त्यसले गर्दाखेरि लगभग मलाई नेपालभरिको डाटा चाहिँ मलाई थाहा छ, अवस्था केराको अवस्था के छ र भोलिको सम्भावना के छ भन्ने कुरा चाहिँ लगभग अनुमानित छ। यसमा चाहिँ लगभग नेपालभरि चाहिँ 4.5 लाख मेट्रिक टन र लगभग कारोबारको हिसाबले 10 अरब बराबरको चाहिँ नेपालमा केरा उत्पादन हुन्छ भने त्यति नै बराबरको केरा चाहिँ नेपालमा चाहिँ आयात हुँदो रहेछ। र केरा एउटा नगदे बाली भएको कारणले गर्दा यसमा ठुलो मात्रामा चाहिँ यसमा सम्भावना रहेको छ। यो विशेष गरेर यो किसानलाई चाहिँ राज्यले गरेको स्वागत योग्य निर्णय मध्येमा चाहिँ एउटा चाहिँ कृषि अनुदान कर्जा पनि हामीलाई चाहिँ किसानलाई चाहिँ ब्याजमा अनुदान हो। यहाँ चाहिँ के रहेछ भने किसानले अनुदान खायो सबै खायो भन्ने चाहिँ बाहिर, अब ब्याजमा जुन हामीले 5% प्रिमियम रकममा चाहिँ हामीले 5% प्रिमियम पाएको थियौँ, त्यो अहिले ब्याङ्कले के गर्यो भने मोनोपोली गर्न थाल्यो। मैले माननीय मन्त्रीज्यूलाई पनि बारम्बार भनेको छु यो कुरो। अब अहिले कुनै ब्याङ्कले चाहिँ दिइरहेछ, कुनै ब्याङ्कले दिएको छैन, यो मनोलाग्दी यो मोनोपोली भयो। यो एउटा स्वागतयोग्य निर्णय हो। यसलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ मन्त्रीज्यूले छिटोभन्दा छिटो चाहिँ यसलाई पुनः कार्यान्वयन ल्याएर यसमा चाहिँ एउटा अर्थ मन्त्रालयको नि एउटा मिटिङमा पुग्न पाएको थिएँ। उहाँहरूको भनाइ चाहिँ के थियो भने पुरा विचार चाहिँ मननयोग्य छ। अब अहिले तपाईँको लगभग ब्याजदर त सबै चिजमा घटिसक्यो। हिजो पो ब्याजदर 12% हुँदा 5% प्रिमियम दिएर किसानले 6% 5% तिरेको थियो, अहिले त ब्याजै 8% 7%मा आइसक्यो। त्यसले गर्दा यसलाई पुनर्लेखन गर्नु पर्यो भने तत्काल पुनर्लेखन गरेर लगभग 1.5 वर्ष भयो किसानले चाहिँ त्यो ब्याज कृषि ब्याज अनुदान कर्जा नपाएको। त्यसले गर्दाखेरि यसलाई चाहिँ तुरुन्त चाहिँ एउटा एक्सनमा काम गरियोस्। र चाहिँ विशेष गरेर हामी किसानहरूलाई बारम्बार समस्या हुने हाम्रो बिमा कम्पनीको सर नि हुनुहुन्छ। आज हामीले प्राधिकरणको अध्यक्षज्यूलाई नि बोलाएका थियौँ, तर उहाँ भर्खरै नवनियुक्त, अलिकति समय मिलेन भन्ने जस्तो कुरो आयो। प्रत्येक वर्ष बिमा गर्ने समय जब हुन्छ त्यो बेलामा चाहिँ बिमा रोकिन्छ र बिमा गर्नको लागि फेरि हामी पटक पटक उमेश दाईले, हाम्रो अहिलेको तत्कालका माननीय रामनाथ दाई, म कृषि मन्त्रीज्यूले बोलाएर क्वार्टरमै बोलाएर छलफल गरेर अनेक गरेर तपाईँले जसै पनि यसरी किसानको बिमा रोक्न पाइँदैन उहाँले आदेशै दिनुभयो। उमेश दाईको त साथी नै हुनुहुँदो रहेछ। हाम्रो बिमा चाहिँ दिप सरसँग भयो। ए दिपजी तपाईँले यो के गरे, तुरुन्त यो चाहिँ बिमा गरिहाल्नुहोस् त, यस्तो किसानलाई यो समस्या गर्ने भनेर दाईले जुन रूपमा चाहिँ उमेश दाईले पनि एउटा किसानलाई चाहिँ के गर्नुपर्छ, मैले कहाँ गर्नुपर्छ, आफैले तपाईँको मनाङ मुस्ताङदेखि लिएर चाहिँ स्याउ र चाहिँ तपाईँको चाहिँ किबीदेखि लिएर अहिले आँपको खेती पनि यता चाहिँ पूर्वतिर गर्दै हुनुहुन्छ। हरेक रूपमा कृषिमा काम गर्नुपर्छ भनेर कोल्ड स्टोर चेम्बरदेखि लिएर हरेक कामहरू आफै पनि कृषिमा जोडिएर एउटा चाहिँ कृषि प्रेमी दाई पाएका छौँ भने हामीले अर्को मन्त्री चाहिँ हामीले चाहिँ के भने किसान मैत्री। अहिलेको मैले मन्त्रालयमा हरेक मन्त्रालयमा 15 वर्ष 16 वर्ष भयो यसै फिल्डमा गरेर काम गरेको। अहिले कर्मचारीदेखि हरेक किसान चाहिँ एउटा कुरामा गर्व गर्छ, हामीले किसान मैत्री मन्त्री पाएको छौँ। उहाँ चाहिँ किसानको माटो छोएको, उहाँले किसानको भावना बुझ्नुहुन्छ। हामीले जुन फिल्ममा हेर्थ्यौँ नि किसानसँग मन्त्री सायद डाइरेक्ट गरेर आफ्नो समस्या राखेर जसरी मन्त्रीले सम्बोधन हुन्थ्यो, भोलिको दिनमा हामीले उत्पादन बढाउन सक्यौँ भने उहाँ मन्त्री हुँदा मैले एउटा कुरा चाहिँ अहिले भन्छु माननीय उमेश दाईज्यूलाई नि, उहाँ नि पार्टीको चाहिँ एउटा चाहिँ केन्द्रीय समितिको भाइटल पोस्टमा हुनुहुन्छ। उहाँ कृषि मन्त्रीलाई चाहिँ हजुरले पनि त्यो पार्टीको चाहिँ केन्द्रीय समितिको बैठकमा चाहिँ उहाँ कृषि मन्त्रीलाई नचलाउनु हुनलाई चाहिँ विशेष रूपमा छलफल चलाइदिनु भनेर म चाहिँ माननीय उमेश दाईलाई पनि आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीलाई यो अहिले बिमा पनि फेरि रोकिया छ मन्त्रीज्यू, लगभग 10 करोड बराबरको क्षति भएको छ। त्यो रकम अहिले पनि पाएको छैन। समस्या विभिन्न समस्या प्राधिकरणमा छ। यसलाई चाहिँ मैले मन्त्रीज्यूलाई हजुर आउँदै गर्दा एक दुईवटा शब्दहरू चाहिँ किसानलाई दिनुपर्छ है मन्त्रीज्यू, दाइ हजुरले चाहिँ यो गर्नुपर्छ भन्दै उहाँ चाहिँ बारम्बार त्यो उसमा लागिरहनु भएको छ। सायद केही कुराहरू मन्त्रीज्यूले भन्नुहोला, उहाँको उबाट सुन्न पाइला भन्ने मैले आशा गरेको छु। अर्को हामीलाई अहिले तत्काल समस्या के भने 1 करोड रुपियाँ पैसा सिँचाइलाई अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अब चाहिँ नेपालमा केरा आत्मनिर्भर गर्नुपर्छ अभियानमा लागेको छ। यो अभियानमा लाग्दा 1 करोड रुपियाँ सिँचाइमा दिँदै गर्दा अब उत्पादनमा गुणस्तरीय बिरुवा पाइएन, गुणस्तरीय बिरुवा पाइएन भने अबको अवस्थामा जोखिम अवस्था छ। यो अवस्थामा चाहिँ अब हामीले तत्कालको लागि मैले मन्त्रीज्यूलाई नि यो कुरा थाहा छ, हामीले चाहिँ अब त्यो इजरायलको जेनेसारबाट मदर प्लान्ट लिएर आएर अहिले सम्भव छैन, अर्को भावी अर्को वर्षको लागि अहिले प्लान गरेर अहिले तत्काललाई हामीले जेन इरिगेसनको त्यो चाहिँ सर्टिफाई कम्पनी वर्ल्डको नम्बर 1 हो, त्यहाँबाट भने अहिले तत्काल ल्याएर सम्बोधन गर्नलाई यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र हामी सबै साथीहरूले पहल गरेका छौँ। यसमा चाहिँ मन्त्रीज्यूले विशेष गरेर यो सिड क्वारेन्टाइन मा चाहिँ हजुरले पहल गरेर त्यो बिरुवा ल्याउनको लागि चाहिँ सम्बोधन गर्नुहोला। म आफैले यहाँको ल्याबले के भनेछ भने हामीले 7 लाख बिरुवा दिन सक्छौँ भन्ने कुरा भएछ। अस्ति भर्खर महेश सर आज आउनु भएको छ कार्यक्रममा, महेश सरसँग मेरो कुरा भएको थियो। 7 लाख बिरुवा दिन अहिले उहाँहरूसँग 10,000 बिरुवा पनि छैन। उहाँहरूले चाहिँ त्यो चाहिँ सिसीमा राखेको चाहिँ बिरुवा लिएर आउने, यहाँबाट हार्डनिङ गरेर किसानलाई बेच्ने इन्डियाकै बिरुवा। र उहाँहरूले चाहिँ ल्याबमा बिरुवा ल्याउँदाखेरि मैले एउटै फार्ममा 50 लाख घाटा खाएको छु, जुन कुरा मैले भिडियोसहित मैले केरा जोतेको छु। एउटा साधारण किसान हुन्थ्यो भने त्यो किसान कहिले पनि उठ्न सक्थेन। म यसै व्यवसाय लाएर केही आर्थिक आम्दानी गरेको थिएँ, मैले राम्रो अझै गर्छु। त्यो त 50 लाख एक खेतीको केरा मिनिमम 5 वर्ष गर्न सकिन्छ। मैले नयाँ जातको त्यो जुन चिनी चम्पा भन्ने जातको इन्डियाबाटै लिएर आएर 20,000 बिरुवा लिएर आउँदै गर्दाखेरि 10,000 बिरुवा लगाउँदा सर्लक्कै बारी जोतेको छु। यो कुरा यहाँ भएको सबै किसानहरूलाई थाहा छ। र विशेष गरेर केरा नगदै बाली मन्त्रीज्यू हेर्दै गर्नुहोला, सबै युवा धेरै जसो युवाहरू हुन्छ, व्यवसायमा केही गर्नुपर्छ। यस्तो हुटुटी छ कि यो हरेक किसानले अहिले तपाईँको 10-20 बिघा गर्दै 50-100 बिघा पनि गर्ने शक्ति छ। जुन हजुरले भन्नुभयो किसान अब चाहिँ 50-60 होइन, म त 30% झार्नुपर्छ भन्छु। 30% किसानलाई म त इजरायल बसेर 3% किसानले उत्पादन गरेको, 2%ले उत्पादन गरेको एक्सपोर्ट र 1%ले आत्मनिर्भर भएको ठाउँमा आँखाले देखेर आएको। हामीमा 30% किसान भयो भने र त्यसलाई व्यावसायिकरण गर्न सकियो र बाँकी भएका किसानलाई सूचना र प्रविधिसँग विकाससँग जोड्न सक्यो भने हामीले खोजेको केरा मात्रै होइन, कृषिमा चाहिँ जुन हामीले खोजेको आत्मनिर्भरता त्यो पाउन सक्छौँ। त्यसै गरी यो हामीहरू चाहिँ अहिले रासायनिक मलको कुरा धेरै आयो मन्त्रीज्यू, यो रासायनिक मलको कुरालाई एकदमै सम्बोधन गर्न आवश्यक छ। केरामा दक्ष प्राविधिक एक्सपोर्टै हुनुहुन्न, हामीले खोजेको एक्सपोर्टमा त्यो एकदमै आवश्यक छ। अर्को अलिकति अहिले डेन्जर कुरा चाहिँ एउटा के आयो भने भन्सार। अहिले जुन भन्सारमा अहिले डाटा हेर्दाखेरि तपाईँको इन्द्र सरले अहिले केही कुरा राख्नु होला, जम्मा केरा चाहिँ 13% आयात भएको देखियो, ठुलो मात्रामा चाहिँ भन्सार चलि हुँदो रहेछ। र त्यसले गर्दा अहिले चाहिँ यो भन्सारमा अलिकति कडा जाँच चेक जाँच गरेर हाम्रो भन्सार मूल्य एकदमै कम छ, केराको भन्सार मूल्य अलिकति बढाएर हामी यो होइन कि हामी जेठदेखि कार्तिकसम्म केरा नेपालमा पुर्याउन सक्छौँ। त केरा पुर्याउन सक्छौँ भन्दै गर्दा यो होइन कि हामी केरा चाहिँ त्यो विशेष गरेर दसैँ तिहारमा बढी चाहिन्छ, केराको मूल्य बढाउँदैनौँ। केरा हामी त्यो बेलामा पनि म यहीँ कमेन्ट गर्छु, नेपालभरिको प्रोडक्ट थाहा छ कहाँ कति छ भन्ने कुरो, 4 रुपियाँ एभरेजमा, 4.5 होला 3.5 होला, 50 रुपियाँ दर्जन हामी बेच्न सक्छौँ सबै साथीहरूले त्यो बेलामा। त्यति सस्तोमा हामी केरा बेच्न कमिटमेन्ट गर्दै गर्दा नि हाम्रो केरा चाहिँ त्यो बेला इन्डियाबाट बढी मात्रामा आयात भएर हाम्रो केरा पाकिरहेको अवस्था छ। यो कुरा एकदम गहन विषय छ। यो कुरालाई हजुरले अलिकति गहन रूपमा लिनुभयो भने केरा चाहिँ मलाई लाग्छ हजुरकै कार्यकालमा धेरै पछाडि जान सक्दैन, अझै लगभग 3वटा वर्ष बाँकी छ। केरा नेपालमा मैले आत्मनिर्भर बनाएँ भनेर हजुरले पनि एउटा गर्व गर्ने बाटो देखाउनलाई हामी किसानहरू चाहिँ तत्पर छौँ। त्यसको लागि त्यो जुन लगाउँदै आएको एलसी, त्यो अहिले एलसी छुट भएको छ, त्यो एलसी चाहिँ हजुरले चाहिँ तुरुन्त चाहिँ एलसी लगाइदिनलाई चाहिँ पहल गराइदिनु। साथै भन्सारबाट चाहिँ तपाईँको त्यो साइकलमा चाहिँ अनावश्यक रूपमा चाहिँ साइकलमा बिना कर आइरहेको हुन्छ, त्यसलाई पनि अलिकति निगरानी गर्दै अन्त्यमा चाहिँ यो कार्यक्रमलाई भव्य रूपमा सभ्य रूपमा सफल पार्नलाई म माननीय कृषि मन्त्री यति समय बावजुद पनि आइदिनु भयो। उमेश दाई एकदमै व्यस्त हुनुहुन्थ्यो, दाईलाई हरेक कुरामा एउटा दाईलाई के छ भने एउटा नेपालमा केही गर्नुपर्छ है भनेर दाईलाई जुन एउटा हुटुटी छ, तर कृषिमै जसरी दाई एउटा कृषि र पर्यटन छ जसरी लाग्नु भएको छ, दाईहरू यसरी यहाँ आइदिनु भयो र अन्य अतिथिज्यूहरू सम्पूर्णलाई हाम्रो विनोद सर हरेक चाहिँ प्रधानमन्त्री कृषि ठिकै छ, समय अलिक धेरै नै भयो होला, यत्तिकै आवाज ठुलै छ। सबैलाई विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस् त धन्यवाद। जय किसान, जय कृषि, जय केरा।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।